2065 पुस 21मा सर्वोच्च अदालतकी अस्थायी न्यायाधीश भएकी कार्की 2068मै स्थायी न्यायाधीश भइन्। 2073 असार 27 गते प्रधान न्यायाधीश हुँदा शपथ गराउने अनुहार थिइन् राष्ट्रपति विद्यादेवी भण्डारी। सभामुख थिइन् ओमसरी घर्ती। नेपालको तीन प्रमुख संवैधानिक अङ्गमा महिला भएको त्यो दुर्लभ क्षण थियो। कार्की प्रधान न्यायाधीश हुँदा प्रधानमन्त्री ओली थिए। अहिले ओलीलाई सत्ताबाट सडकमा ल्याएको आन्दोलनले कार्कीलाई प्रधानमन्त्री बनाएको छ। समयको खेल, संयोगको मेल। तर सुशीला कार्कीलाई शेरबहादुर देउवा प्रचण्ड नेतृत्वको सरकारले महाअभियोग पनि लगाएको थियो। पछि फेल खाएको महाअभियोग 2074 वैशाख 17 गते लगाइएको थियो। 249 जनाको समर्थन भएको महाअभियोगको मूल प्रस्तावक मीनबहादुर विश्वकर्मा थिए। तर कार्कीलाई महाअभियोग लगाइएकोमा संयुक्त राष्ट्रसङ्घले पनि आपत्ति जनाएर पत्र लेखेको थियो। सन् 2017 मे 5मा उक्त पत्र लेखिएको थियो।